3।
ल खतरा रहेछ।
भ्रमको खेती धेरै भयो, अब श्रमको खेती गरौँ। पैसा खाडीमा होइन साथी हो, पैसा यहीँ झाडीमा छ, हामीले नचिनेर हो। देश फर्क गाउँ फर्क अभियान हाम्रो, सबैजना आउनु होला। कसैलाई पनि विदेश जानु पर्दैन, नेपाल हिराको माथि सुन कटोरमा भिख माग्नु पर्दैन। देश गरिब होइन, हाम्रो सोच गरिब हो। हाम्रो नेताहरूले अहिले शिक्षा सबै कुरा गरेर गरिब भएको। अब हामी सबै मिलेर केही वर्षमा लन्डन भन्दा पनि धनी बनाउन सकिन्न दिदी, के छैन, छैन त होइन। अब यत्तिकै देखिहाल्छ।
वाह वाह वाह। ओ आयो अब यिनीहरू यहाँ। ओके। ओहो,
दिजु बाख्रा चराउन लागिसक्यो क्या हो?
बाख्रा चराउन पाए हुन्थ्यो। बाख्रा चराउने म आफै कता उत्तानोबाट लडेर होला। ए
म तपाईँलाई
अबि टोक्न त टोक्दैन।
कहाँ टोकिँदैन ल, केही टोक्दैन।
केही गर्दैन, ढुक्क भएछ।
ए ओहो, कति धेरै हो?
हुन्छ,
धेरै छैन कम भएको नि,
आउनु आउनु, अझै धेरै थिए।
हाँ?
धेरै कम हो यो, बेचिरहनु पर्छ नि त।
ओहो, आज हामीले
कति बेच्नुहुन्छ हजुरले? लगभग कति बेच्नुहुन्छ महिनामा?
हजुर, महिनामा 1000वटा जति जान्छ होला कालिज।
अँध्यारो
हो, त्यही त।
है, मिठो हुन्छ होला है मासु।
एकदम मिठो दिदी,
मैले खाएको छैन क्या अहिलेसम्म।
युरोपमा पनि कालिज पालन चाहिँ हुन्छ, धेरै गरेको
कालिसलाई के भन्दो रहेछ इङ्ग्लिस? ए पिजन, फिजन।
फिजेन्ट फिजेन्ट भन्छ हजुर।
ए
त्यसको मासु खानु पनि भएको कि उता
टर्की त होइन अरे बाबु, टर्की त खाएको छु, यो त हो फिजन।
होइन, वर्षै हो कालिज, जङ्गली चरै हो।
वा
अब यता
डाक्टर साहब,
एउटा सेल्फी नै खिच्नुपर्छ। यता हेर त दाजु।
ल
3।
ल खतरा रहेछ। ल
हलीमा रहेको गोठालो फार्ममा आएर काली चढाउनु भयो है।
राम्रो भयो नि त।
लाइफमा पहिलोचोटि म त कस्तो गाउँमा, नेपालको कहाँ कुन गाउँमा पुगे जस्तो लाग्यो, काठमाडौँ जस्तै लागेन।
हामी कहाँ छौँ जस्तो लाग्यो दिजु यति बेला?
त्यही त है, काठमाडौँ नजिकै छ है।
अनि हेर्नु त कति राम्रो राम्रो डाँडा काँडा, घान्द्रुक जाँदा यस्तै डाँडा काँडा देखाएको थियो।
सागरजी, हजुरलाई कस्तो लाग्यो?
होइन, हामी त साह्रै यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब दिदी त युकेमा बस्नुहुन्छ, अब युकेमा पनि दिदी बस्ने ठाउँमा पनि कस्तो छ भन्दाखेरि वर्षमा पहिले हिउँै हिउँ हुन्छ, चिसै चिसो हुन्छ होइन, आनन्दले बस्ने सनी टाइम भनेको त कति हुन्छ र यहाँ त कहिले पनि तपाईँहरूको न बेसरी गर्मी हुन्छ न बेसरी चिसो हुन्छ होइन, फल्न पनि सबै चिज फल्छ होइन दिदी।
हजुर हजुर।
यो जस्तो बेस्ट ठाउँ कहाँ होला र एक हिसाबले हेर्ने हो भने?
म त आज एकदम भाग्यमानी ठाने भाइ। मेरो
काठमाडौँमा यस्तो रहेछ है गाउँको झल्को दिने।
हेर्नु न उता के के हो पनि छ।
हाम्रो काठमाडौँ धेरै ठुलो छ नि, हाम्रो यातायातमा सबै यो के हाम्रो बाटो मात्रै राम्ररी बनाउने हो र हाम्रो अहिले इन्डियामा चाहिँ रोड कति लामो भन्दा पनि कति छिटो चाहिँ पुग्ने भन्ने कम्पिटिसन छ नि त वर्ल्डभरि।
आज यो तपाईँहरूको जस्तै संयोगले भेट भयो सागरजी, तपाईँ युवा हुनुहुन्छ यति बेला देशले चाहेको युवा, अनि डाक्टर साहब हुनुहुन्छ।
हामीलाई भेट गराउने हाम्रो डाक्टर साहबलाई धन्यवाद, हाम्रो डाक्टर भाइलाई, निकोलस भाइलाई।
होइन होइन, म सबैलाई जोड्ने काम चाहिँ म मजाले गर्न सक्छु नि त।
निकोलस भाइले भेटाउनु भयो हामीलाई यहाँ।
नेपालमा कोहीलाई पनि भेट्नु मन लाग्यो, कोहीसँग पनि जोडिनु मन लाग्यो भने हाम्रो टिम त्यो काम बेला एकदम राम्रो छ।
ठ्याक्कै अब यो सँगै भन्नुहोस् त दिजु, गोठालो फार्म आइसकेपछि
हजुर,
अझै आधी बाँकी नै छ घुम्न,
ठ्याक्कै कस्तो लाग्यो, घुम्दै हुनुहुन्छ?
कस्तो लाग्यो? भेरी अर्ग्यानिक भनिहालेँ त, यो काठमाडौँको नजिकै हो होइन, म काठमाडौँको नजिकै छु जस्तै लागेन कि, म त उहाँ गाउँ विकट कता कता पुगे जस्तो लाग्यो होइन।
हाम्रो डडेलधुरा पुगे जस्तो लाग्यो होला दिदीले।
होला डडेलधुरा गएको छैन होइन, त्यस्तै विकट गाउँ
अब
डडेलधुरा
पुगे जस्तो।
जानुपर्छ
जानुपर्छ दिदी अब,
समय मिलेन बाबु, छुट्टी मिलेन, तर
होइन अर्को पालि।
फेरि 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 आएर
अर्को पालि। अनि जे होस् आधा हिँड्यौँ हामी होइन, अझै आधा सरी हेर्न बाँकी। यो बाख्रा या पाठी, अनि कुखुरा हेऱ्यौँ, कालिज हेऱ्यौँ, भैँसी हेऱ्यौँ होइन, अझै अरू के के हेऱ्यौँ होइन, अझै आधा हेर्न बाँकी छ अरे। म त यहाँ स्वर्ग आए जस्तो भयो बाबु। ल
भाँचेर खाँदैछौँ हामी। आज गोठालोमा आएको छौँ
ल
ल जानु।
धेरै पछि।
ल दिदीलाई चाहिँ गोठालो फार्महरू
धन्यवाद भाइ, साह्रै खुसी लाग्यो।
ए हाम्रो भाउजू आउनुभयो,
ओहो
यो चाहिँ हाम्रो रिसोर्टको एरिया मेन एन्ट्री भयो।
नमस्ते।
नमस्ते दिदी।
भाउजू हाम्रो उहाँ
यो नलाउने भनेको फेरि
ए ल, होइन यस्तो गर्नु दिदी, फुल दिनु न बरु, यस्तो चाहिँ सकेसम्म कम गरौँ कि अब यहीँको अर्ग्यानिक भनेपछि अर्ग्यानिकै गरौँ कि, ऊ यहीँ फुलहरू दिनु
लगाइदिनु लगाइदिनु के छ
ए यो लिन्छु, ल म यो लिन्छु।
होइन।
फुलै फुल छ नि।
हो
ल thank you.
ल, हो एउटा भयो भयो भयो, त्यो दुइटै ननिमट्नु न।
ल ल नमस्ते नमस्ते।
नमस्ते भाउजू, के छ खबर?
ल यही एउटा फुल भएपछि भयो कि, अब अर्ग्यानिक गर्नु पर्यो।
मलाई चिनिहाल्नुहुन्छ, मलाई चिन्नु भएको छ, म सागर ढकाल,
हो नमस्ते
हजुर चाहिँ
उहाँको वाइफ
मेरो मिसेस, मेरो इन्टरकास्ट।
ओ ब्युटिफुल ब्युटिफुल। उहाँ हजुर
हजुर, नेवार हो हजुर चाहिँ? ए ल,
हाम्रो यही दाइकै गोठालो दाइ हुन्,
ए ल
ए ल, कति राम्रो त।
दाइ गोठालो दाइ मेन, हामी यहाँ
सबै गोठालो दाइ हो।
हिँड्नु हिँड्नु हिँड्नु
सबै म्यानेज गर्ने दाइले हो।
हो
ल।
ल, एकदम राम्रो।
हजुर नमस्ते, आराम हुनुहुन्छ सरहरू?
धेरै रहेछ गेस्टहरू त्यहाँ। बेबीहरू, हेलो बेबीहरू,
बधाई छ है।
यहाँ घुम्न आउनुभएको सबै कि कस्तो?
ल नमस्ते।
हामी अब फर्किन आँटेको आएर
हजुर, हामी चाहिँ फर्किन लाग्यो।
ए रमाइलो छ है यहाँ।
नमस्ते हजुर।
रमाइलो।
अँ हामी नि पहिलोचोटि हामी स्वर्ग
तपाईँलाई मैले मेरो त्यतिकै भाइ बनाएर
हस्।
आए जस्तै भएछौँ भाइ।
ए ल, कहाँ
ओहो, गाउँघरमा आए जस्तो, पिङ पनि रहेछ।
हाम्रो गोत्र एउटै हो नि, त्यही।
गोत्र एउटा भयो।
Nice to meet you brother, all the best है।
हस्, एकदमै खुसी लाग्यो। हस्, thank you, thank you, bye.
ल bye.
त्यही त हजुर।
वा, उमेशले आज गजब ठाउँमा ल्यायो है।
हजुर पिङ खेल्नुहुन्छ होला नि त, पिङ खेल्नुहुन्छ होला हो?
आमा हजुर, आज नखेलौँ, दसैँ आएको छ।
खेल्ने अहिले एकछिनमा खेलौँ होला।
आमा, ए कति रमाइलो ठाउँ ल्यायो यो उमेशहरूले आज।
काठमाडौँमै यस्तो है।
दिदी खर्का छाना हेर्नुहोस् होइन,
हो,
हावा कति मिठो
यो कन्टेनरमा ल्याएर एकदम फाइभ स्टार रुम छ यहाँ।
है।
एट्याच विथ एसी छ दिदी।
ए कन्टेनर, लरीको लरीको,
यो विदेशतिर पनि हुन्छ नि दिदी। हो, फेरि विदेशबाट चाहिँ सामान यसमा लज भएर सिपबाट जान्छ नि।
वा, तपाईँले कसरी ल्याउनु भयो त्यो टाढा?
यो चाहिँ सीतापाइलामा चाहिँ क्रेनबाट लिएर आएको, क्रेनमा राखेर
ट्रेनबाट?
कहाँबाट ल्याउनु भएको?
सीतापाइलामा त छ, बाहिरबाट ल्याउनुले छोड्छ नि त, हजुरलाई थाहा छ नि, साइडमा छोडिदियो हुन्छ।
ए अँ हो, यसभित्र चाहिँ के छ?
तर बाटो यस्तो भएपछि
रुम छ, एकदम सोफिस्टिकेटेड रुम छ।
यो रुम हो सर, म देखाउँछु।
ए
अहिले हामी हेर्छौँ।
यो हाम्रो लगभग भाइरल रुम छ।
ए हो, ए ल ठिक छ।
भोलि हाम्रो सागर भाइ बिहा गर्ने गर्लफ्रेन्ड बनाएर यहाँ आउने बाबु, सिङ्गल होला। अनि हाम्रो सेम स्टोनहेन्ज।
गइन।
ल हर्क साम्पाङ गएर फोटो खिचाएको छ कि यहाँ।
अनि त्यसपछि
त्यही वाला हो तपाईँ
यो युकेको स्टोनहेन्ज यहाँ यस्तै ढुङ्गाले यस्तै अडाको।
ठुलो ठुलो ढुङ्गाहरू छ त्यहाँ चाहिँ।
तपाईँले त्यही कन्सेप्ट ल्याउनु भएको कि के हो?
सबै
हो, त्यही
त्यही
हुन नि सक्छ है।
ए
कन्सेप्ट हो। यो चाहिँ स्विमिङ पुल हो यहाँ उवाला। यो हामीले इन्डियाबाट मगाएर यो अलिकति उयो गरेर गरेको। यतापट्टि भलिबल कोर्ट बन्दैछ, त्यहाँ फाउन्टेनहरू
अनि त्यहाँ छारा बग्ने होला।
छ बग्ने।
त्यसमाथि फाउन्टेनहरू छ दिदी।
वा, कस्तो दामी हो आमामो हो।
जस राम्रो कन्सेप्टमा एकदमै राम्रो बनाउनु भएछ है, एकदम खुसी लाग्यो।
यहाँ मेरो छोरी र छोरीको बाउलाई ल्याउनु पर्छ।
पुरै नेपाली कन्सेप्टमा होइन, पुरै शुद्ध नेपालीमा होइन।
I love नेपाल भन्छ।
पुलको साइडमा नि यसो ढुङ्गाहरू भयो भने राम्रो हुन्छ नि।
स्विमिङ पुल पनि एक हप्तामा मात्रै रेडी हो दिदी।
नेक्स्ट इयर स्विमिङ त गर्दैन बाउ छोरी लजाउँछ।
अनि हजुरलाई कसरी आइडिया आयो यस्तो गर्नुपर्छ भन्ने चाहिँ?
यस्तो भयो कि त्यसलाई चाहिँ अलिकति एडभान्स ठाउँ होइन कि
यो अर्ग्यानिक मनपर्छ।
हो,
एउटा गाउँले ठाउँ जस्तो, मान्छे यहाँ आउँदा चाहिँ अलिक फाइभ स्टार गएको जस्तो होइन, अन्त गएको जस्तो नहोस्, एउटा गाउँतिर गएको जस्तो फिल होस् भन्ने जस्तो लागेर त्यही सोचले चाहिँ यस्तो बनाएको।
अँ हो, त्यही त।
अब 15 दिन जतिमा यो चाहिँ कम्प्लिट होला।
ए ए
पहिला यसमा बाख्रा थियो दिदी, यो बाख्रा खोरलाई रुममा कन्भर्ट गरेँ मैले।
हजुर।
ए अँ
ए
किनभने माथिको भैँसी खोर खाली भयो, त्यसलाई युटिलाइज गर्नु पऱ्यो। अब यो गेस्ट रुम त्यहाँ भयो, यो चाहिँ स्विमिङ पुल ठुलोको बच्चाको थियो, यो ओपन बार अनि ओपन क्लबै गर्ने, लाइभ म्युजिक, फुल पार्टी
ओ है,
यहाँनिर हाम्रो टक्कै स्टेज बन्दैछ।
हुक्का सुक्का
सबै टपिसहरू हुन्छ।
हाम्रो दुईजना होनार योद्धाहरू आउनुभयो।
ए नमस्ते।
के छ मेरो दाइ? भेट्ने भने खै
सबै युवाहरू, स्वतन्त्र युवाहरू होइन त हजुरहरू?
हो, सबैजना
हो, उहाँ पनि सल्यानबाट उठ्नुभएको नि, स्वतन्त्र।
ओ हो,
राष्ट्रपति उठ्नु भएको भए चुनावमा, राष्ट्रपति चुनावमा नि उठ्नु भएको, सल्यानबाट संसदमा, अनि राष्ट्रपति चुनावमा
84मा फेरि।
हो,
संविधान सभामा गएर उम्मेदवार दिएको, उमेर नपुगेर फर्काइदियो।
उमेर पुग्दैन भने पहिला थाहा त थियो, तर पनि
ठ्याक्कै एकचोटि यो उतापट्टि गोकर्ण, यतापट्टि तारेभिर होइन, सुमनी जल, कस्तो लाग्यो यहाँ?
ए स्वर्ग, स्वर्गको टुक्रा, लाइक स्विजरल्यान्ड, स्विजरल्यान्ड भन्दा राम्रो छ।
हेर्नु त्यो सिन, त्यो सिन हेर्नु न, स्विजरल्यान्ड भन्दा के कम छ भन्नु त, त्यो माथिपट्टिको त्यो राम्रो
ल हेर्नु त त्यो डाँडा,
पहाडबाट बादल
चाहिँ छ।
ट्रेन मात्र नचढ्या त्यहाँ, केपी बाको ट्रेन मात्र नकुद्या हो, न त त्यो डाँडालाई स्विजरल्यान्ड भन्ने पनि हुन्छ राजा।
हो हो।
त्यो चाहिँ तारै भिर भन्छन् दिदी।
तारे भिर
ए तर त्यहाँ बस्ती माथि माथिसम्मै रहेछ नि है, त्यो कहाँ कसरी माथि त्यति माथि?
चिरो पनि राष्ट्रिय निकुञ्ज पऱ्यो त्यहाँ छ छ छ।
माथिसम्म छ, यता दुईटा चाहिँ जङ्गल छ, बिचमा एउटा चाहिँ डाँडो छ।
त्यो निकुञ्जको एरियासम्म नै बस्तीहरू छ, रिसोर्टहरू छ त्यहाँ।
अब यो गोकर्ण जङ्गलको हावा मिठो हेर्नुहोस् त, एकचोटि हावा feel.
है हो, बाफ्रे, I feel already fresh air.
Wow, एउटा
अहिले हामी जान्छौँ भित्र, हजुरलाई
चारैतिर
हो,
मृग चित्तल हेर्नु पऱ्यो भन्नुभयो उहाँलाई।
पहाडले घेरिएको यो भ्याली चाहिँ
आज ढिलो हुन्छ होला बाबु,
यहाँ मृगहरू नहेर्ने,
हेर्ने हो, आज त ढिलो
मेरो कतापट्टि छ
मृगहरू आउँछन्
हुन्छ होला नि, रात पर्छ होला नि,
र?
यही हुन्छ
एकछिन 2 घन्टापछि गुटुङ कुदेर आउँछन् यहाँ सबै यत्र तत्र हुन्छन्, अनि फेरि भाग्छन् फेरि।
हो र? ल ल, भरे समयले साथ दिए जाऊँ। अनि हाम्रो हिरो भाइहरू सबैलाई क्यामेरामा कैद गर्नु त, कति राम्रो भाइहरू सबै 84मा, मिसन 84मा सबै सांसद हुनेहरू हुन् युवा। हजुरबाहरू बिदा गरेर अब युवाहरू आउँछन् नेपालमा परिवर्तन।
देश बनाउने युवाहरू,
युवाहरू उहाँहरूलाई अलिक क्यामेरा,
हो
माननीय नेता होइन, सेवकहरू, उहाँहरू देशको सेवकहरू।
राष्ट्र सेवक, देशका सपुत छोराहरू, नेपाली छोराहरू, कुनै विदेशको छोराहरू होइन।
हो।
यति धेरै प्रेम छ है नेपालप्रति हजुरको।
I love Nepal and Nepali.
अनि उस्तै पऱ्यो नि हाम्रो दिदी पनि चौरासीमा उठेर आउनु सक्नुहुन्छ।
होइन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। म
तर समर्थन
होइन,
84मा पूजा,
गर्नुहुन्छ।
हामीलाई साथ दिन त आउनु पऱ्यो नि त दिदी, अनि साथ दिन त आउनुहुन्छ नि त दिदी।
म त प्रचार प्रसार गरिदिने हो बाबु।
अनि
नेपालको छोरी बेलायतको बुहारी, नेपालप्रतिको प्रेम।
अनि यहाँ कस्तो राम्रो छ हेर्नु, उहाँ अब युके बस्नु भएको छ, समाजसेवामा हुनुहुन्छ, म इन्जिनियरिङ काम गर्छु, उहाँ ब्याङ्कर हो, हाम्रो विजय शाहजी हुनुहुन्छ होइन, अनि तराई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ डाक्टर,
ब्याङ्कर, वा, उहाँ कृषि फार्म, उहाँ डक्टर पनि, प्लस डक्टर उहाँ पनि।
अनि उहाँ कृषि फार्म हाम्रो कता जानुभयो सर उता?
अनि
पहिला पहिला ब्याङ्कको म्यानेजर फेरि एनआइसी एसियाको, त्यो
पहिला ब्याङ्कको
ए हो र?
छोडेर यहाँ यो गर्नुभएको फेरि
म्यानेजर, ब्याङ्कको म्यानेजर
ए ब्याङ्कको म्यानेजर भएर एनआइसी एसिया सबै छोडेर यहाँ आएर पुरै
छोडेर कृषि फार्ममा लाग्नु भयो।
कृषि कार्यमा लाग्यो।
पुरै कृषि कार्यमा।
पुरै गोठालो, 100% गोठालो। उहाँ चाहिँ main गोठालो, म चाहिँ एसिस्टेन्ट गोठालो,
नेपालमा वान अफ the best ठाउँ चाहिँ भइसक्यो।
अब
हामी चाहिँ एसिस्टेन्ट गोठालोहरू।
हो।
अनि हाम्रो उहाँ अर्को भाइको नि परिचय गराइदिनु।
हाम्रो परिचय।
मेरो नाम चाहिँ जुद्धबहादुर सिंह, मेरो घर चाहिँ सल्यान खलङ्गा।
सल्यानबाट उठ्नु भएको अस्तिको चुनावमा
स्वतन्त्र उठ्नु भएको हो।
सबै बालेन जस्तै देख्दा रहेछ, junior Balen, junior Balen, junior Balen, junior Balen.
उसलाई त झन् बालेन जस्तै देखिन्छ होला।
बालेन दाइ।